नमस्कार। सञ्चालनको तयारीमा रहेको रास्ट्रीय गौरबको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज अर्थात् नोभेम्बर 22 देखि क्यालिब्रेसन फ्लाइट शुरु हुने भनिएको हो। निर्माणको अन्तिम चरणमा रहेको यो विमानस्थल सञ्चालनको लागि क्यालिब्रेसन फ्लाइट पछि मात्रै नियमित सञ्चालन हुनेछ। त्यही अनुरूप फलस्वरूप तोकिएकै समयमा भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइटका लागि एरोथाई कम्पनीका वरिष्ठ प्रतिनिधि नेपाल आइपुगेका छन्। निर्माणका काम करिब करिब पूरा भएको अवस्थामा पुगेको उक्त विमानस्थल सञ्चालनको प्रतीक्षामा छ। सञ्चालन अघि विमानको उडान अवतरणमा परीक्षणका प्रक्रियाहरू पार गर्नुपर्छ। थाई प्रतिनिधि त्यसैका लागि आएका हुन् भने एरोथाई कम्पनीलाई क्यालिब्रेसन फ्लाइटको लागि नेपाल सरकारले जिम्मा दिएको छ। क्यालिब्रेसन फ्लाइटका लागि एरोथाईका प्रतिनिधि अहिले आइपुग्नु भएको छ। अब यो सँगै विमानस्थल सञ्चालनको प्रक्रिया अघि बढेको छ। आज एउटा बैठक बसेपछि भोलि नै भैरवा जाँदै हुनुहुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक पदाधिकारीले भन्नुभयो, निरीक्षणपछि क्यालिब्रेसन फ्लाइटको मिति टुङ्गो लाग्नेछ। विमानस्थल आइसिबी 01 र 02 को आवश्यक तयारी भए नभएको यकिन भएपछि क्यालिब्रेसन गरिने उनले जानकारी दिए। क्यालिब्रेसन फ्लाइटका लागि कस्टिङ धेरै लाग्छ। यो 02 अन्तर्गतको मात्र काम होइन, यसमा आइसिबी 01 पनि प्रत्यक्ष जोडिएको हुन्छ। 01 को कतिपय काम बाँकी नै छ, उनले भने। अहिलेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 98% मात्रै काम सम्पन्न भएको छ। कारणवश 3 महिना अगाडिदेखि स्थगित भएको यो निरीक्षण उडान छिट्टै सुरु गर्ने योजना रहेको प्राधिकरणले जनाएको छ। विमानस्थलमा जडान गरिएका उपकरण, लाइट फ्रिक्वेन्सी इक्विपमेन्ट लगायत परीक्षण गर्नका लागि यो उडान गर्न लागि हो। प्राधिकरणका अनुसार परीक्षण मार्फत विमानस्थलका उपकरणको अवस्था पत्ता लाग्नेछ। त्यही अनुसार उपकरण व्यवस्थापन गर्दै लगिनेछ। यो उडानमा प्रयोग हुने सबै उपकरणको व्यवस्था सबै एरोथाईले नै उपलब्ध र जडान गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार विमानस्थल सञ्चालनका लागि नेपाल प्रहरी, भन्सार, अध्यागमन लगायतका निकायले कर्मचारी दरबन्दी निर्धारण गरिसकेका छन्। यो विमानस्थल सुरुमा नागरिक उड्डयन प्राधिकरणकै व्यवस्थापनमा सञ्चालन गरिने योजना रहेको छ। उडान सञ्चालन तथा व्यवस्थापनका लागि नयाँ विमानस्थलमा जडान भएका ILS instrument landing system, VOR र VHF omnidirectional radio range तथा अन्य सञ्चार वा नेभिगेसन उपकरण तथा प्रविधिले ठिक ढङ्गले काम गरिरहेको छ छैन भन्ने जाँच्नका लागि क्यालिब्रेसन फ्लाइट गरिन्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार विश्वभर यसको पालना गरिन्छ। यतिखेर निर्माणको 98% काम सकिसकेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मुलुकको एकमात्र इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS भएको पहिलो विमानस्थल समेत हो। आशा गरौँ अब एरोथाईका प्रतिनिधि नेपाल आएसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट पनि चाँडो नै हुनेछ र छिट्टै यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू समेत सञ्चालनमा आउनेछ।